100वटा कहाँ 100वटा क्रम
भारी वर्षा र थन्डरस्टर्मका कारण ओमाहा टु सु फल्स जाने I-29 फ्रीवेको बीचमा कार रोकिन्छ।
अनि गाडी बज्यो।
वेस्टर्न युएसएमा पानीको खडेरी बढ्दो छ। यहाँ बर्सातले समस्या छ। अबको केही दिनहरूमा हर्केले यस्तै प्राकृतिक असमानताको आभास गर्नेछ। हर्केले काकाको वेडिङ एटेन्ड गर्छ। चार पुस्ताहरूको जमघट पहिलोचोटि भएको छ। अबको केही दिनहरूमा उसको जमघट केही नयाँ, केही पुराना व्यक्तिहरूसँग हुनेछ। हर्के र उसको दाई अलास्काको फ्लाइटको प्रतीक्षामा छन्। 5 घन्टे लेओभरले उनीहरू दिक्क बनिसकेका छन्। अबको 6 घन्टामा उनीहरू एङ्करेज इन्टरनेसनल एयरपोर्टमा अवतरण गर्नेछन्। फ्लाइट नर्थ वेस्टतिर उड्दैछ। घाम अस्ताउन भुले जस्तो छ। आज हर्केले आफ्नो पुरानो साथी प्रेमलाई लामो समयपछि भेट गर्नेछ। को हो यो मान्छे अरे?
ओहो, अर्कोजी कतातिर गएछ भनेर फोन गर्नु खोजेको थिएँ।
आयो।
कता लाग्यो त?
अबको 2 दिन प्रेम उनीहरूको टुर गाइड बन्नेछ र हर्के आफ्नो क्यामेरामा त्यहाँका अद्भुत दृश्यहरू कैद गर्नमै व्यस्त हुनेछ।
अलास्का हलिडे टप 5 ठ्याक ठ्याक भनिदियो त मलाई।
टप फाइभमा होइन, त्यो मिड नाइट सन भयो, अन्त अब के भन्नु, अब स्नो क्याप माउन्टेन होइन, अल इयर राउन्ड, अनि यहाँको फेमस स्यामन होइन, वर्ल्ड फेमस स्यामन छ यहाँनिर। अब यहाँ ब्रुटल विन्टर पनि आउँछ होइन, अब नराम्रो त्यो एकदम हार्स भए पनि त्यो पनि एउटा अलास्काको युनिक उयो हो होइन। अनि यहाँको अब के भन्नु, फाइभ त पुग्नु सक्यो नि त, सोचेर एकछिन भन्छु अर्को अहिले आएन।
ल, अहिले टप 4।
अहिले top four to be continued होइन।
समरमा घाम रातको 11 बजे मात्रै अस्ताउने हुनाले उनीहरू धेरै ठाउँमा घुम्न सक्ने प्रेमले बताउँछ। चारै दिशा मनोरम छ। पहाड र समुद्रको समागम स्थलले मन यसै मोहक बनाएको छ। कैयौँ घुम्तीहरू, बादलका भुवाहरू, छोटा रातले सताइएका अनिदो पहाडहरू र अनिदो जङ्गलहरूको माझ यात्रा अघि बढ्दैछ। मन यसै बतास बनेको छ, नयाँ साइनो गाँस्न, नयाँ भाका फेर्न।
हामी कहाँ आयौँ अरे?
हजुर।
यस ठाउँमा डिप नेट फिसिङ गर्न पाइन्छ। नियमअनुसार कम्तीमा पनि एक वर्ष अलास्कन रेसिडेन्ट हुनेले मात्र यहाँ फिसिङ गर्न पाउने रहेछ। हर्के र उसको दाई केही नयाँ अनुहारहरूसँग परिचित हुन थाल्छ।
हाई, म चाहिँ पुष्प गाफ्ले, पेन्सिल्भेनियाबाट।
हेलो, म चाहिँ नरम मिश्र, एङ्करेज अलास्काबाट।
नमस्कार, म चाहिँ रघु मिश्र, अलास्काबाटै हो होइन। यहाँ चाहिँ हामीहरू अहिले यो फिसिङमा आएका छौँ। यसलाई चाहिँ काँसी लफ भन्छ होइन अलास्काको। यहाँ चाहिँ डिप नेट गर्न पाइन्छ। अनि यो चाहिँ मेरो छोरो हो, यता मेरो श्रीमती।
अनि दाइ यहाँनिर कति वर्ष बस्नुभयो अरे अलास्कामा?
म लगभग 11 भनौँ न, 2009मा आएको सेप्टेम्बरमा, अनि 19मा पेन्सिल्भेनिया सरियो।
सर्नुपर्ने कुनै कारण, किनभने आजभोलि धेरै मान्छे सरिरहेको छ नि होइन त वेस्टबाट।
यो खासै कम्युनिटी हो यहाँनिर। अब नेपाली समाज छैन, अब अलिअलि भएको सिद्धिँदै गयो, सबैजना सर्ने क्रम भयो, त्यही भएर म पनि त्यसमै परेँ।
तपाईँले यहाँको चाहिँ के मिस गर्नुहुन्छ भन्नु त?
फिसिङ।
अब प्रेम पनि सर्दैछ अरे होइन?
अँ, प्रेमको पनि अब दिन आयो।
धेरै जग्गा
अर्को महिना त ऊ पनि पेन्सिल्भेनिया भेटिन्छ।
घाम अझै नअस्ताएको हुनाले उनीहरू केही समयको लागि अर्को स्थलतर्फ लाग्छन्। उनीहरूलाई त्यो दूरी, त्यो यात्रा रिफ्रेसिङ लाग्छ।
अहिले अलास्काको 11:22 भयो होइन लोकल टाइम, यहाँ हेर्नु होला।
यसो गर्दा देखिन्छ।
अब भनेपछि आज दिनभरि माछा मारियो, पानीमा बसियो, लगभग लगभग म बसेँ होला 8 घन्टा जति बसेँ होला पानीमा आज। ठिक ठिकै अब राम्रो राम्रै माछा समाइयो। जे होस् म खुसी नै छु आजको लागि। साथीहरू सर्ने क्रम छ, कोही पेन्सिल्भेनिया, कोही ओहायो, उता कोलम्बस, के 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 भन्नेतिर, नर्थ क्यारोलाइना, कता कता भन्दै साथीहरू लगभग लगभग सबैजना हिँडिसकेको अवस्था। र हामी पनि यो अगस्तको फर्स्ट विकमा चाहिँ यो ठाउँबाट हामीहरू पनि मुभ आउट हुने भन्ने।
किन बसेको फिल्डमा चाहिँ?
सर्नुको कारण भनेको अब सबै अदर फ्यामिली मेम्बर्स भनौँ न, हाम्रो रिलेटिभ्सहरू चाहिँ सबैजना उतै भएको कारणले, अनि अब मातापिता, दाजुभाइ, दिदीबहिनीहरूलाई कतिजनालाई कसैलाई पुरेत भएन, कसैलाई पण्डित भएन, तर कसलाई के के चाहिएको छ र कतिखेर के अभाव छ, त्यसकै कारणले चाहिँ मानिसहरू एकदमै अहिलेसम्मको उता जाने क्रम बढा बढै छ। ल लगभग लगभग यो 22तिर त सकिन्छ होला हाम्रो भुटनिस रेफ्युजी।
भनिदिनु न त, के के मिस गर्नुहुन्छ यो ठाउँको?
अब यो ठाउँको सबै मिस गरिन्छ होला। 12 वर्ष, 12 वर्षमा त खोलो पनि फर्किन्छ अरे। अब 12 वर्ष यत्रो बसियो, सबै थोकको माया लाग्छ नि, यो ढुङ्गाको, यो माटाको, यो हिलाको, यो बाटोको, यो डाँडा काँडा। अब अलास्का चाहिँ नेचुरल ब्युटीले भरिपूर्ण भएको हो होइन।
सबै थोकै मिस गर्छ हामीहरू यो ठाउँलाई।
नयाँ दिनको सुरुवात, नयाँ यात्राको शुभारम्भ। बाटोभरि सुन्दर बिसाउनीहरू, जहाँ बिसाए पनि पोस्टकार्डमा देखिए जस्तै सिनिक दृश्यहरूले कुरी बसे जस्तो। उनीहरू स्नो क्याप माउन्टेन्स र ग्लेसियरहरूको माझ हुँदै एउटा ऐतिहासिक टनेलभित्र छिर्छन्। यो टनेल 2.5 माइल्स लामो छ र नर्थ अमेरिकाकै लामो हाइवे टनेलमा पर्छ। दोस्रो विश्वयुद्धताका बनाइएको यो टनेल पार गरेपछि मात्रै 220 जना जनसङ्ख्या भएको सानो सहरको आगमन हुन्छ। अचम्मको कुरा त यो सानो सहरको सम्पूर्ण जनसङ्ख्या यो 14 तले बेगिज टावरमा बसोबास गर्दा रहेछन्। केही परतिर युएसए आर्मीको दोस्रो युद्धकालीन मिलिट्री फेसिलिटीका अवशेषहरू पनि अझै देख्न मिल्ने रहेछ। प्राय पर्यटकहरू यहाँ क्रुज सिपमा सवार गरी ग्लेसियर्सहरूको अवलोकन गर्न आउँदा रहेछन्। प्रेमले त्यहाँ भएको फ्रेस वाटर स्ट्रिम देखाउँछ, जहाँ वृद्ध सालमनहरू देहत्याग गर्न बसाइ सर्ने गर्छन्।
आफू जहाँ जन्मेको थियो त्यहाँ आएर अन्डा पार्ने अनि मर्ने। मतलब अब 15 दिनदेखि उता यहाँनिर स्यामनको यति धेरै स्यामन हुन्छ होइन, मसँग भिडियो छ।
फर्किँदा त्यहाँ नजिकै रहेको एउटा ग्लेसियरको अवलोकन गर्न छोटो हाइकिङमा उनीहरू लाग्छन्। ग्लोबल वार्मिङको असर यहाँ देख्न मिल्छ। 2 साल अघिको तुलनामा यसपालि हिउँको धेरै कमी देखिन्छ। यात्राको अन्तिम दिन उनीहरू हेचर पासको सुन्दर हाइकिङतर्फ लाग्छन्। यो बसाइमा हर्के र उसको दाई प्रकृतिको धेरै नजिक पुग्यो। यो बसाइमा उनीहरूले केही साथीहरू पनि बनाए।
Freddie Mercury, real life. Look at that.
एउटा अलास्काको युनिक उयो हो होइन। अनि यहाँको अब के भन्नु, 5 त पुग्नु सक्यो नि त, सोचेर एकछिन भन्छु अर्कोमा, अहिले आएन।
ल, अहिले टप 4।
प्रेमले भने जस्तै अलास्काको टप 5 मध्येका टप 4हरू अवश्य नै midnight sun, snow cap mountains, salmon र यहाँको ब्रुटल विन्टर हुन सक्छन्। नम्बर 5मा चाहिँ पर्ने उनीहरूले समय अभावमा घुम्न नसकेका ठाउँहरू जस्तै डेनाली या यहाँका वाइल्ड लाइफ पनि हुन सक्छन्। तर अलास्काको विशालतालाई सीमित नम्बरहरूमा आकलन लगाउन मूर्खता नै हुन्छ। प्रकृतिको प्रचुरता रहेको यस ठाउँलाई हर पर्यटकले मिस गर्छन् नै, तर यहाँ बसोबास गरी बसाइ सर्नेहरूको जति पक्कै नहोला।
त भन त, के अरे अलास्का के मिस गर्छ अरे?
अलास्काको मिस गर्ने मैले समरमा बकुलाउन मिस गर्छु म यसरी। अन्त मिड नाइट सनसाइनदेखि नि राति हुँदा पनि घाम लागिरहेको हुन्छ धमाल। बिचमा क्याम्पिङ गर्ने, ग्लेसियर